दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम सिन्धुपाल्चोक जिल्लामा छ। सिन्धुपाल्चोक जिल्लाको बाह्रबेसे नगरपालिका वडा नम्बर 5 मा आएका छौँ। दर्शकवृन्द, तपाईँले यो छेउ देख्न सक्नुहुन्छ, यहाँनिर यो खोलाको बहाव निकै बढेको छ। जुन खोला हो यति बेला भोटेकोशी भनिन्छ, यसलाई भोटेकोशी नदी नै हो। यो नदीमा गए राति मात्रै एउटा निकै भीषण बाढी आयो र यहाँको पुरै गाउँ नै सखा पारेको छ। यति बेला गाउँलाई नै शोकमा डुबाएको छ। गाउँका धेरै मानिसहरूलाई यति बेला स्तब्ध बनाएको छ, सुकुम्बासी बनाएको छ। तपाईँहरूले यतातिर देखिरहनु भएको छ यो गाडी, जुन गाडी यहीँनिर रोकिएको छ, यतातिर यो घर छन् र यो अवस्था यहाँनिर तपाईँले जुन यो ठाउँ देखिरहनु भएको छ, यो ठाउँ पुरै नै गाउँ थियो, बस्ती थियो र यति बेला पुरै बस्ती नै यहाँ डुबानमा परेको छ। तपाईँले त्यो घर देखिरहनु भएको छ, जुन घरलाई यति बेला निकै उच्च जोखिममा मानिएको छ। तपाईँले तलतिर देखिरहनु भएको छ त्यो घर पनि गएको छ, जहाँनिर धेरै पसलहरू थिए, त्यहाँको अवस्था पनि यति बेला बिजोक नै छ। तपाईँहरूले यहाँनिरको यो ठाउँ देखिरहँदाखेरि यो ठाउँको अवस्था यति बेला तपाईँले हेरिरहँदाखेरि त्यहाँनिर तपाईँले मोटरसाइकल पनि देख्न सक्नुहुन्छ र त्यो मोटरसाइकलको अवस्था र यो घरको अवस्था निकै बिजोक हामीले देखेका छौँ। यहाँ आइराख्दाखेरि यहाँका मानिसहरू निकै भावविह्वल देखिन्छन्। यति बेला उनीहरूको अनुहार निकै नै मलिन देखिन्छ, उनीहरूलाई निकै नै छ। यति बेला तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो माटो निकै नै गिलो छ। हामी यहाँबाट अगाडि जानका लागि निकै गाह्रो भइरहेको छ, हामी अगाडि जान अलिकति हम्मे हम्मे परिरहेको छ र हामी यहाँबाट सकेसम्म तपाईँलाई पुरै भिडियो देखाउनेछौँ। यहाँ के के छ त अवस्था, यहाँको वस्तुस्थितिबारे तपाईँलाई सबै जानकारी दिने कोसिस गरिरहेका छौँ र तपाईँले यो घर देख्न सक्नुहुन्छ, यहाँनिर यो घर पनि पुरै डुबानमा परेको छ र जति हामीले यिनी घर देखिरहेका छौँ यति घर मात्रै होइन दर्शकवृन्द, यहाँ बगाएका, यहाँ डुबाएका, यहाँ धेरै घरहरू डुबाएका छन्, धेरै घरहरू बगेका छन् र धेरै घरबार विहीन भएका छन्। हामीले बुझेअनुसार यति बेलासम्म लगभग 5 जनाको मृत्यु भइसकेको छ भनेपछि लगभग 20 जना अझै बेपत्ता छन्। तपाईँहरूले यो तल देखिरहनु भएको छ जस्ताको पाता, जुन तपाईँले आधा पुरिएको अवस्थामा देख्नुभएको छ र जहाँनिर तपाईँले यो माटो देखिरहनु भएको छ, साना झुपडीहरू देखिरहनु भएको छ, त्यहाँ चाहिँ केही केही मात्रै देखिएका छन्। हामीले सामान्य तरिकाले देख्ने तरिका मात्रै छ। यहाँ मैले अघि पनि भनिसकेँ, धेरै घरहरू भाँसिएका छन्, धेरै घरका मानिसहरू घरबार विहीन भएका छन्। दर्शकवृन्द, हामी अब यहाँबाट अगाडि जान्छौँ र यहाँको अवस्थाबारे तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ र यहाँ हिँडिरहँदाखेरि यहाँ पुरै पहिरो आएर यहाँको अवस्था निकै नाजुक छ र हामी हिँड्नका लागि यहाँ गिलो भएका कारणले अलिकति समस्या भइरहेको छ र तपाईँलाई हामीले यहाँ आएर यो प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ र हामी काठमाडौँदेखि यहाँसम्म आइपुग्दा निकै कष्टकर यात्रा गर्नु परेको थियो। हामी बिच बाटोसम्म आयौँ, बिच बाटोमा अलिकति असहज भयो। हामीले मोटरसाइकल त्यहीँ राख्यौँ तल, जहाँ बाह्रबेसे भनिन्थ्यो, बाह्रबेसे नगरपालिका प्रवेश गर्ने ठाउँनिरै हामीले मोटरसाइकल राख्यौँ र त्यहाँबाट फेरि हामी पैदल यात्रा लगभग 10 किलोमिटर माथि झन्डै 2 घन्टा हामी पैदल यात्रा गरिसकेपछि यहाँसम्म आयौँ र यहाँको स्थितिबारे तपाईँलाई हामीले जानकारी दिँदैछौँ। दर्शकवृन्द, यो अवस्था तपाईँलाई जानकारी गराइरहँदाखेरि, यहाँको यो हामीले अवस्थाबारे तपाईँलाई देखाइरहँदाखेरि हामीले जसरी बाहिरको अवस्थाबाट बुझेका थियौँ त्यो बाहिरको अवस्थाभन्दा यहाँ निकै गम्भीर देखिन्छ। हामीले जे बुझेका थियौँ त्यो यहाँ तपाईँलाई देखाइरहँदाखेरि साँच्चीकै यहाँ आएर बुझ्दाखेरि निकै नै अवस्था नाजुक देखिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि केही होइन, सामान्य हो भन्ने तरिकाको देखिन्थ्यो भनेपछि यहाँ आएर हेर्दाखेरि निकै नै नाजुक देखिन्छ। र तपाईँले यो जुन भिड देखिरहनु भएको छ, यो भिडबाट नै यहाँबाट पहिरो सुरु भएको हामीले अनुमान लगाउन सक्छौँ। तपाईँले देखिरहनु भएको छ यो चुरे भिड चाहिँ अलिकति अग्लो भएका कारणले र पानीको बहाव ठुलो भयो। पानी निकै लगभग 2 घन्टा जति लगातार परिसकेपछि यहाँ पानी को बहाव ठुलो भइसकेपछि भोटेकोशीमा यहाँको अवस्था नाजुक भयो र यहाँका मानिसहरू घरबार विहीन हुन पुगे भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यहाँको अवस्था तपाईँले देखिरहनु भएको छ। यहाँ साँच्चीकै हाम्रो मन भतभती पोलेको छ। यहाँका मानिसहरूका मन कति धेरै भतभती पोलेका छ होला, उनीहरूको त्यो आँखाको आँसुले कति पिरोलिरहेको छ होला, उनीहरूलाई कति धेरै जलन भइरहेको छ होला, कति धेरै पीडा भइरहेको छ होला, हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। उनीहरूले कति धेरै सहन सक्ने क्षमता प्रदान गरेका होलान् र कति धेरैले आफ्ना परिवार गुमाएको बेलामा कसरी यति बेला आफ्नो दिनहरू काटिरहेका होलान्, कसरी आफ्ना घन्टाहरू बिताइरहेका होलान्, कसरी आफ्ना मिनेटहरू गनिरहेका होलान्, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। दर्शकवृन्द, यति बेला हामी अब पारी जाने कोसिस गरिरहेका छौँ र यहाँबाट पुरै देखाउने कोसिस गरिरहेका छौँ र हामी यहाँनिरबाट जान सकेनौँ र अलिकति माथिबाट जाँदैछौँ। यहाँनिरबाट अलिकति गिलो भएका कारणले हामीलाई टेक्न समस्या भएको छ। हामी यहाँनिर पनि आफै पनि डुब्छौँ भन्ने हामीलाई डर लागेको छ र यहाँबाट हामीले अवस्था हेर्दाखेरि निकै नै डर देखिन्थ्यो। यहाँनिर झन्डै लड्न खोजेँ म दर्शकवृन्द, यहाँनिर अलिकति गिलो रहेछ र यहाँबाट भागदौड गर्नुपर्ने यस्तो अवस्था, हामी भाग्नै पर्ने अवस्था, दौडिनै पर्ने अवस्था जस्तो सिर्जना भएको छ।
हामीले पारी केही दाइलाई देखेका छौँ, त्यो दाइ कहाँ जान्छौँ र हामीले केही कुराकानी गर्ने कोसिस गर्नेछौँ यहाँको स्थितिबारे, के कस्तो थियो, कसरी यस्तो हुन पुग्यो र यहाँको स्थिति अहिले कस्तो छ, स्थानीय सरकारले के गरिरहेको छ उहाँहरूका लागि र के गर्छ त, उहाँहरूले साँच्चीकै अब राहत पाउनुहुन्छ कि पाउनुहुन्न, उहाँहरूलाई व्यवस्थापन गरिन्छ कि गरिन्न, त्यो तपाईँलाई पक्कै जानकारी दिनेछौँ। र तपाईँले पारी देख्न सक्नुहुन्छ त्यो घरहरू तपाईँलाई अघि पनि देखाइसकेँ मैले र त्यो डाँडो देखाइसकेँ। तपाईँले यो चिरा देख्न सक्नुहुन्छ, यहाँबाट यो आएको र यो पुरै भस्म पारेको, पुरै सिद्धाएको र हामी यो पारी गएर यो बारे सबै जानकारी दिनेछौँ तपाईँलाई। दर्शकवृन्द, तपाईँले यो यहाँनिर गाडी देख्न सक्नुहुन्छ। यो गाडी यही जुन दिन पहिरो गयो त्यो दिन राति 12 बजीतिर पहिरो गयो र 11 बजीतिर मात्रै काठमाडौँबाट यहाँ आइपुगेको थियो र यही खोला तर्न नसकेर यहीँनिर रुकेर बसेको थियो। यहाँनिर रुकेको थियो र रुके भयो, यहाँबाट कहीँ हलचल गर्न पाएन, यहाँबाट कहीँ जान पाएन। अहिले पनि यस्तै अवस्था छ। तपाईँलाई यहाँबाट पनि देखाउँछु कि आउनुहोस् त, म यसको अवस्था देखाउँछु। यहाँबाट पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो अवस्थाबाट पहिरो गएको छ भनेर। तपाईँले यो गाडीको यस्तो बिजोक, यो गाडीभित्र भरिको सामान यस्तै छ, सामान जस्ताको तस्तै भनेपछि यहाँबाट पहिरो तपाईँले देख्न सक्नुहुन्छ। ए गाह्रो गाह्रो
ओ यत्रो खुट्टा गाड्दो रहेछ सर, जुत्ता निस्किन्छ होला, बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस्। ओहो
हेर्नु यो सामान
गाडीको सामानहरू
पुरै घरको सामान रहेछ नि त सर, यहाँ त पुरै घरको सामान सर, पुरै
घरको सामान है सर?
के के रहेको छन् हामी हेर्दैछौँ।
ओहो
भित्र भने पुरै चप्पलदेखि लिएर यो
एउटा पुरै घरको लागि सामान छ सर। यता आउनुहोस् त, यता आउनुहोस् न,
अँ सर हस्।
बगिएका सामानहरू बगेर भित्र गएका हुन् जस्तो लाग्छ।
ओहो
केही कपडाहरू टाँगिएका छन् यो भित्र। सँगसँगै पछाडि चाहिँ के छ भन्दाखेरि पछाडि एउटा फ्रिज
यता साइडबाट आउनु सर, अर्जुन सर।
हेर्नु यो पुरै
रहेको छ,
ओहो
घरको सामान लागि त्यहाँ रहेछ।
सँगसँगै एउटा दराज रहेको छ, दराज पनि खोलिएको छैन।
जार छ, त्यसपछि ग्यासहरू छ होइन, यो खाट छ, त्यसपछि दराज छ, ड्रामहरू छ, कार्पेट छ, त्यसपछि ढोकाहरू यहाँनिर छ।
ग्यास चुलोदेखि लिएर विभिन्न कुराहरू चाहिँ यसमा राखिएको छ। तपाईँको कार्पेटदेखि लिएर एउटा बस्ती कसैको रुम सार्न लाग्नु भएको रहेछ कि भन्ने हामीलाई भान भयो यो देख्दा।
यी हेर्नुहोस् यो घरको बिजोग हेर्नुहोस् त, पछि
सबै जुन जुन एउटा रुममा सामान
यो घरको बिजोग, त्यो घरको त्यहाँनिर त्यो रेलिङलाको बिजोग।
स्थानीय घरको बारेको त्यो घटना घट्यो, पहिरो आएको थियो, राति डुबेर आएको थियो र यो यहीँबाट ठाउँ क्रस गर्न सकेन र यहीँ फस्यो भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।
अब त्यो घर गएपछि त्यो घर जान्छ, त्यो घर गएपछि त्यो जान्छ। यो बस्ती पुरै जोखिममा छ, यो बस्ती सुरक्षित छँदै छैन। यहाँ बस्तीमा अब बस्न लायकै छैन। यहाँ बस्ती पुरैलाई व्यवस्थापन गरिनुपर्छ भन्ने हाम्रो माग हो।
सिन्धुपाल्चोकमा गएको, सिन्धुपाल्चोकमा 2 दिन अगाडि जम्मूमा छौँ अहिले हामी। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गएको बाढी पहिरोको कारण यहाँ घरहरू पुरै क्षति भएको छ र बाइकहरू देख्न सक्नुहुन्छ यतातिर।
बेड, बिस्तारा, सोफाहरू देखिन्छन्।
यतातिर
सबै बेड, बिस्तारा, सोफा, मोटरसाइकल यसरी डुबेका डुबिरहेका छन् भने दाउराहरू राखिएको सँगसँगै घरभित्रका बेड, सोफाहरू।
गाडीहरू पुरेका छन्, यतातिर घरहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँ आएर इन्ट्रो गरौँ न सर, आउँछ पुरै ठाउँमा।
है तेरि यार, धन्नै म डुबेन नि सर।